नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो जब सोल्युसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमाझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म बिर्तामोडमा रहेको प्रतिष्ठित मयूर बचत तथा ऋण सहकारी संस्था लिमिटेडले विभिन्न पदका लागि धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ। र यसको लागि हामीले कसरी एप्लाई गर्ने, हामीलाई आवश्यक कागजहरू के के चाहिन्छ र रिक्वायरमेन्टहरू के के छन् एप्लाई गर्नको लागि र हामीलाई आवश्यक कागजहरू के के चाहिन्छ र हामीले कसरी एप्लाई गर्ने भनेर तपाईहरुलाई म सम्पूर्ण डिटेल्समा यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमाझ लिएर आउने गर्छौँ। साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला, ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। र आउनुहोस् साथीहरू, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता र त्यसैगरी तपाईहरुले देख्न सक्नुहुनेछ यस श्री मयूर बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई निम्न अनुसारका कर्मचारीहरू आवश्यकता परेकोले इच्छुकले तु सम्पर्क राख्नुहोला भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस मयूर बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई बजार प्रतिनिधिको लागि केही कर्मचारीहरू आवश्यक परेको छ। तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ साथीहरू। र यसको लागि तपाईहरु यदि आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ एसएलसी वा एसईई उत्तीर्ण गरेको हुनु पर्यो तपाईहरुले। र यदि तपाईहरुले एसएलसी वा एसईई सक्नुभएको छ र जब गर्न चाहनुहुन्छ भने तपाईहरुले मजाले एप्लाई गर्न मिल्छ है। र तपाईहरुले देख्न सक्नुहुनेछ तलब आपसी समझदारीमा, र तपाईहरुलाई यहाँ तलब चाहिँ तोकिएको छैन र तपाईहरुलाई पछि तपाईहरु सेलेक्ट भइसकेपछि सर्ट लिस्टमा परिसकेपछि तपाईहरुलाई तलब चाहिँ कति भनेर उहाँहरूले नै तोक्नुहुनेछ। र मलाई लाग्छ तपाईहरुले यसमा मन्थली 12 देखि 15 हजार इजिली कमाउन सक्नुहुनेछ। र साथीहरू, तपाईहरुले देख्न सक्नुहुनेछ निवेदन दिने अन्तिम मिति असार मसान्तसम्म तपाईहरुले फर्म भर्न मिल्छ र तपाईहरुले असार मसान्तसम्म दरखास्त दिनुहोला साथीहरू, यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ सहकारीप्रति भने है। र यदि तपाईहरु यसमा आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले आवेदन फारमको दस्तुर पनि तपाईहरुले बुझाउनु पर्ने हुन्छ 200 रुपैयाँ। र तपाईहरुले देख्न सक्नुहुनेछ सम्पर्क श्री मयूर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, हनुमान कम्प्लेक्सको चौथो तला, बिर्तामोड झापामा रहेको छ यो चाहिँ। र तपाईहरु यदि बिर्तामोडबाट हुनुहुन्छ भने तपाईहरुलाई हनुमान कम्प्लेक्स थाहा नै होला र हनुमान कम्प्लेक्सको चौथो तलामा रहेको छ यस मयूर बचत तथा ऋण सहकारी संस्था लिमिटेड। हनुमान कम्प्लेक्स थाहा छैन र तपाईहरु नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ तपाईहरुले कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ। तपाईहरुलाई फोन नम्बर दिएको छ र अन्य थप केही जानकारी तपाईहरुलाई बुझ्न मन लाग्यो भने फोन गरेर तपाईहरुले बुझ्न पनि सक्नुहुनेछ है। र साथीहरू, तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र तपाईहरुले यसमा आवेदन दिने अन्तिम मिति अघि नै मैले भनि नै गएँ, असार मसान्तसम्म तपाईहरुले दरखास्त दिन सक्नुहुनेछ साथीहरू है। र यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ र यदि तपाईहरुले एसईई सकेर बस्नुभएको छ भने तपाईहरुले एप्लाई गर्न मिल्छ। र साथीहरू, तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। र साथीहरू, अन्य थप केही जानकारी तपाईहरुलाई बुझ्न मन छ वा जिज्ञासा छ भने तपाईहरुले कमेन्ट डाउन पनि गर्न सक्नुहुनेछ। तपाईहरुको रिप्लाई म अवश्य गर्ने नै छु। सो साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला, ताकि तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू, आजको लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।